फाइनल केटाहरूसँग भेटिसक्यो र हामी चाहिँ केटाहरूसँग हिँड्दैछौँ। यता भाइ, उता सबै छोरो, सब तिनजना हामी निस्क्यौँ बाहिर जानको लागि।
बोलेको भनेछ।
Hello everyone, welcome to my channel. I hope सबै सन्चै हुनुहुन्छ र आज न्यु डे न्यू भ्लगको साथमा फेरि आइसकेको छु म। आज चाहिँ भाइको छुट्टी रहेछ र घुम्न जानलाई हामी तयारी छौँ। अब बाहिर जाँदैछौँ र म पनि तयारी भइसकेको छु। भाइहरू तल तयारी हुनुहुन्छ। हुन्छ, फेरि जस्तो हुन्छ त्यस्तै देखाउने कोसिस गर्छु। ल फाइनल केटाहरूसँग भेटिसक्यो र हामी चाहिँ केटाहरूसँग हिँड्दैछौँ। यता भाइ, उता सबै छोरो, सब तिनजना हामी निस्क्यौँ बाहिर जानको लागि। ल साथीहरू, हामी चाहिँ बाटोतिर हिँड्दैछौँ है। पछाडि देख्नु भएको छ नि, पछाडि ब्याकग्राउन्डमा केटाहरू आउँदैछन्, म अगाडि हिँड्दैछु। र हामी जान्छौँ मोनोरेल चढ्नको लागि, ओडालाको लागि सवारी हुँदैछौँ। केटाहरू पछाडि छन्। यो हेर्नु सेमुर साउन बजार है, यो चाहिँ सेमुर साउन बजार। अब मुनु चढ्नको लागि चाहिँ हामी फेरि लिफ्टबाट माथि जाँदैछौँ। ल यता चाहिँ फोटोसुट भइरहेछ, केटाहरूको फोटोसुट गरिरहेछन्। यो चाहिँ मोनोरेलको ऊ हो लाइन, मोनोरेल हिँड्नेवाला हो। साथीहरू, मोनोरेल पनि आयो र हामी जाँदैछौँ। ल यता केटाहरू बस्दैछौँ। मुम्बईको मोनोरेल हो, मोनोरेलबाट हामी जाँदैछौँ ओडाला डिपो। भक्ति पार्क झरिसक्यौँ, भक्ति पार्क झरेर हिँड्दै हो है फाइनली चाहिँ। यो मोनोरेलबाट झरेर हिँड्यो हो, हामी जाँदैछौँ ओडाला।
आयो, घुमेर आयो, मजा आयो।
ल साथीहरू, ठ्याक्कै हामी गणेश नगर उत्रिसकेको छ, हिँड्दैछौँ है त। कहाँ गयो तिनीहरू? तिनीहरू त हिँडिरहेको छन् त। भाइको भाइ गर्छन् त के हो? कहाँ हो त्यही होइन र? होटल कुन हो र? के हुन्न के? हिँड हिँड। यता केटाहरूलाई भेटियो होला गणेश नगरमा आएर। ल भेटियो, अब फेरि हामी अर्को बेला।
ल साथीहरू, हामी रुममा पनि आइसक्यो र सब सामानहरू लिएर आइसक्यो खाना बनाउनको लागि। र हामी खाना बनाउनको लागि चाहिँ हामी रुममा आइसकेको छ। र बाँकी हामी के गर्छौँ सबैलाई देखाउने कोसिस गर्छु। हेरौँ कस्तो हुन्छ, के हुन्छ त्यही हुन्छ। बम्बई आउन र पार्टी गर्न सँगै भइहाल्छ। के हो, बम्बई आएपछि खाना पऱ्यो होइन, केटाहरूले बनाऊँ भनेपछि बनाउनु पऱ्यो र खाना पऱ्यो। म त नजान भनेको यो केटाले गएछ र भोलिबाट आउनुहुन्छ भनेर लगाइदिएर हिँडेछ होइन काममा।
तपाईँलाई चाहिँ क्षमा भइहाल्यो, सताछ क्या।
म चाहिँ नजान भनेको काममा तिमीले चाहिँ मेरो बाटोभरि किन भोलिबाट आउँछु भनेर आउने हो त त्यसरी।
कमाउनु पऱ्यो नि त, दुई भाइ छोरा एउटी बुढी पाल्नु पर्ने, भएपछि बुढेसकालपछि बाबुआमा पाल्नु पर्ने।
कसले हो?
हजुर कपालमा अब्बाट भन्छ भन्दैनस्, गाह्रो बोलेको भनेको त्यहाँ काल दाइसित दाइ नारा नारा बोल्नु के भयो सोधेन त्यो दाइलाई म पनि दिँदैन भनेर लगाइदिन्छु।
फेरि तुरन्तमा फोन आउँथ्यो,
त्यहाँ होइन क्या म बोल्दिनँ क्या, त्यो दाइलाई सोध न भने फेरि
फेरि भिडियो बनाउनु भएको छ, फेरि गएपछि
दाइलाई त तैँले जित्छस् त भन्छस्, त्यो कुरो गरेको भए राम्रो हुन्छ बाटोमा तैँले कस्तो जित्छस् रोग ल भने त्यहाँखेरि दाइले जे भने पनि मानिहाल्छ हजुर भनेपछि होइन क्या, मैले त्यस्तो भन्दिनँ, म बोल्दै बोल्दिनँ। त्यहाँ दाइलाई नभन्नु भने पहिल्यै सुर्की लगाएर
यहाँ यतै झगडा गर्छन्, यतै झगडा गर्छन् है, यस्तो गर्ने
दाइलाई बिस्तारै म त सकिनँ।
नसकेकै हो।
कहाँ आज हामीले तोरा पनि त सकिएन भयो, राखेको भोलि बेलुकालाई फेरि।
भोलि बेलुकी फेरि म एउटा त
अघि नै खाएको होला र भन्नु न।
भोलि त जाने होइन र, खन्द्राङ त खन्द्राङ पार्न
कता झ्याउला थियो काममा जानु पनि।
बसेर खाएको बानी भइरहेको क्या एकै दिनमा।
ल साथीहरू, खाना खाएर पनि सकियो र हाम्रो मासु खाने कार्यक्रम पनि सब सकियो। सब साथीहरू पनि खाएर भ्याइसक्नुभयो र म पनि खाएर भ्याएँ र अब हामी चाहिँ सुत्न आँटेको। हुन्छ, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। र लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। बाई बाई, जय नेपाल।